कोलम्बियामा मानिसहरु अल्छी दिवस कार्यक्रम गरेरै मनाउने गर्छन्। यो दिवस मनाउनका लागि कोलम्बियामा दुनियाँभरका मानिसहरु आउँछन्। मानिसहरु आफूसँगै गद्दा बिस्तारा लिएर सडकमा पुग्छन् र दिनभर सडकमै सुतेर बिताउँछन्। यो दिवसको अवसरमा अल्छीहरूका लागि विभिन्न खाले प्रतियोगिता पनि आयोजना गरिन्छ। त्यहाँ सुत्ने कार्यक्रम मात्र हुँदैन। यो दिवसको अवसरमा अल्छीहरूका लागि भनी विभिन्न खाले प्रतियोगिताको पनि आयोजना गरिन्छ। कार्यक्रममा कसको पाइजामा सबैभन्दा राम्रो, को सबैभन्दा छिटो बिस्तारामा पुग्ने भन्ने खालका प्रतियोगिताहरू गरिन्छ। प्रतियोगिता जित्ने अल्छीलाई उपाधि दिएर पुरस्कृत पनि गरिन्छ। यो दिवस मानिसहरू अल्छी भएर आयोजना गरिएको भने होइन, यसको पछाडि रोचक कारण रहेको छ। कोलम्बियाका मानिसहरूले तनावसँग जुझ्न अल्छी दिवस मनाउने गरेका हुन्। सन् 1985 देखि यो दिवस मनाउन थालिएको हो। कोलम्बियाको इतागुई सहरको जनसंख्या अहिले झण्डै 2 लाखको हाराहारीमा छ। 33 वर्ष पहिले मारियो मोन्टोयाले सहरवासीहरूलाई कम्तीमा एक दिन आराम दिने जुक्ति सोचे। सोही अनुसार उनैको पहलमा अल्छी दिवस मनाउन सुरु गरिएको हो।